नमस्ते, आज हामी हाम्रो पोडकास्टमा छौँ। हाम्रो पोडकास्टको टपिक रहेको छ ब्युटी पेजेन्ट र हामीसँग हुनुहुन्छ हाम्रो क्यामराम्यान सुरज ढकाल। उहाँले हाम्रो भिडियो खिच्दै हुनुहुन्छ। हामी अब त्यो सेसनमा गफ गर्छौँ। अब क्वेसन चाहिँ हाम्रो सरले सोध्नुहुन्छ, एन्सर म दिन्छु। अब कतिको इफेक्टिभली मैले एन्सर दिन्छु, let's see.
जस्तै होइन, म चाहिँ फौदा प्रिन्स, मेरो सोसियल साइडमा चाहिँ यहाँले फौदा प्रिन्स भनेर देख्न सक्नुहुन्छ होइन। आजको बसाइमा चाहिँ मैले केही वर्षदेखि अनुभव यो ब्युटी पेजेन्टमा पनि एउटा कलाकारितामा पनि राम्रो अनुभव लिइरहनु भएको हाम्रो मेलिना सुवेदीजी हुनुहुन्छ होइन।
Thank you.
उहाँको बारेमा अब कुरा गर्दै गर्दै जाँदाखेरि यहाँले थाहा पाउनुहुन्छ कि उहाँले के के गर्नुभएछ, कस्तो गर्नुभएछ, सङ्घर्ष कस्तो हुँदो रहेछ त यो फिल्डमा, यो विशेष गरी रङ्गमञ्चमा भन्ने कुरा चाहिँ हामी आज यहाँहरूलाई स्पष्ट पार्न सक्छौँ। कति राम्रा चिज होलान्, कति नराम्रो चिजहरू होलान् होइन, त्यो अवश्य आउनेछ, हेर्दै गर्नुहोला। सुरुवात त केबाट गर्न चाहन्छु भने यहाँलाई यो ब्युटी पेजेन्टतिर अथवा कलाकारितामा कसरी लोभ लाग्यो भनौँ न होइन, यसैबाट सुरु गरौँ न।
यस्तो भए मेरो कलाकारिता भनेको मेरो यो ब्लडमै छ जस्तो लाग्छ मलाई। I think, किनभने म जब सानो थिएँ त्यति बेला त यस्तो डिजिटलाइजेसन पनि थिएन। हामीले पहिला त रेडियोमा क्यासेटमा गीत सुन्थ्यौँ, अनि त्योबाट त्यो रिलको चक्काहरू डबिङ गर्ने जमाना थियो त्यति बेला, डबिङ गर्ने गीतहरूमा नाच्ने गर्थ्यौँ। विशेष गरी चिटको साडी, जब चिटको साडी भन्ने गीतमा मैले नाचेँ अनि त्यसपछि धेरै जस्तो मैले रेखा थापाको फिल्महरू हेर्ने, त्यति बेलाको एकदमै जल्दो बल्दो नायिका हुनुहुन्थ्यो उहाँ। उहाँबाट एकदमै धेरै इन्सपायर, म पनि हिरोइन बन्छु होला, मलाई नि अब एक्टिङ फिल्डमा केही गर्नु छ, गर्नुपर्छ भन्ने त्यहाँबाट मलाई उत्साह जाग्यो। त्यसपछि मैले मेरो साथीहरू बटुलेर त्यो घर पछाडि जाने, आफूले चाहिँ एउटा प्रोग्राम चलाउने, होस्ट पनि आफू हुने, डान्स पनि आफू हुने, हेर्ने एक दुईजना दर्शक राख्ने। त्यसरी मेरो कलाकारिताको यात्रा भनौँ न, मेरो मनमा चाहिँ कलाकार बन्छु भन्ने त्यहाँबाट चाहिँ उब्जियो। त्यसरी नै मैले सुरु गरेँ।
जस्तै यहाँले होइन क्यासेटहरूको कुरा गरिरहँदा होइन कति मान्छेले यस्तो लाग्ला होला, लाग्छ होला क्या, यो मान्छे त बुढी भएछ नि, हामीलाई त क्यासेट त थाहै छैन भन्ने पनि हुनसक्छ क्या।
हजुर
त्यो विषय, त्यो कुरा सुन्दै जाँदा पनि यहाँहरूले के बुझ्न जरुरी छ भने उहाँसँग चाहिँ धेरै धेरै अनुभव छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन।
अनुभव
अब बचपनमा त भेटाइन्छ क्यासेटहरू, मैले पनि भेटेको, उहाँले पनि भेट्नुभयो। अब उहाँको त्यस्तो धेरै उमेर त भएको होइन होइन।
तै पनि हो, मैले त्यो पनि फेस गरेँ भनौँ न। जस्तो म 4 कक्षा, 3-4 कक्षामा पढ्दा होला I think, म त्यति सानै थिएँ त्यति बेला। गाउँतिर झन्, बजारतिर त अलिकति विस्तार भएको थियो होला, गाउँतिर चाहिँ अलिकति कम नै हुन्थ्यो। त्यस पछाडि अनि बल्ल टिभी किन्ने भन्ने पछाडि जब म 6मा पढ्थेँ होला टिभी आएको बेलामा चाहिँ, नत्र 3-4मा पढ्ने बेलामा हामी क्यास्केटकै थ्रुबाट गर्थ्यौँ सबै कुरा।
जस्तै यहाँको पहिलो पाइला चाहिँ होइन यो फिल्डमा विशेष गरी रङ्गमञ्चमै भन्न रुचाउँछु म, किनकि चाहे मोडलिङ होस्, कलाकारिता होस् होइन, प्रायः रिलेटेड नै हुन्छ।
हजुर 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 हजुर।
यो पहिलो पाइला कसरी कहाँबाट सुरु भएको थियो?
मेरो पहिलो पाइला भनेको सडक नाटक। जस्तो हाम्रो एउटा युवा समाज भन्ने क्लब थियो, त्यो क्लबमा सडक नाटकहरू भइरहने। जब म 7-8 कक्षामा पढ्ने बेलामा मैले सडक नाटक गर्ने अवसर पाएँ। झन् ममा अझै धेरै इन्ट्रेस्ट भयो भन्नाले सबैले हो राम्रो गर्ने रहेछ राम्रो भनेर जति तारिफ सुने त्यति गर्न मन लाग्ने त हो नि होइन त्यति बेला। अनि मैले सक्दो रहेछु, अब एक त मेरो प्यासन नै त्यही, सोचाइ नै त्यही हुन्थ्यो, प्लस मैले गरेको कामलाई पनि यस्तो रुचाइदिनु भयो कि गाउँघरमा चाहिँ मेलिनाले चाहिँ केही गर्न सक्छ भन्ने जस्तो भयो। त्यहाँबाट मेरो सुरुवात भयो जस्तो सडक नाटकबाट, अनि जस्तो गाउँतिर जुन कम्पिटिसन हुन्छ डान्स कम्पिटिसन, त्यहाँबाट मेरो यात्रा सुरु भयो।
जस्तै यहाँले रेखा थापा चाहिँ विशेष गरी यहाँको आइडलै जस्तो हुनुभयो होइन।
हो हुनुभयो।
जस्तै सुरुमा त यहाँ अभिनय गर्दै डान्स त नर्मली गर्नु हुँदो रहेछ होइन, त्यसपछि भनेको अभिनयमा नै लाग्नु भएछ होइन।
हजुर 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 हजुर।
त्यसपछि अर्को यात्रा भनेको चाहिँ यहाँको सायद मोडलिङ होला।
त्यसपछि यस्तो भयो, मैले जे अपर्च्युनिटी पाउँछु त्यो नै गेन गर्छु भन्ने भयो। मलाई एजुकेसनलाई पनि अगाडि लिएर जानु थियो। त्यसपछि मैले 10 पास हुने बित्तिकै, 12 पास हुने बित्तिकै मैले के गरेँ, गण्डकी च्याम्पियन भन्ने डान्स कम्पिटिसनमा पार्टिसिपेट गरेँ। त्यस लगत्तै मैले नेसनल मोडल ब्याटलमा पार्टिसिपेट गरेँ। त्यो पार्टिसिपेट गर्दै जाँदा मलाई के लाग्यो भने ब्युटी पेजेन्टकै कुरा गर्नुभएको थियो हजुरले अघि, ब्युटी पेजेन्ट भनेको यस्तो चिज हुने रहेछ कि त्यहाँ फियरै नहुने कि जब म डान्स कम्पिटिसनमा गएँ मसँग ट्यालेन्ट भन्दा पनि अब जति मैले भोट दिन्छु अथवा कति पैसा मैले दिन सक्छु त्यो आधारमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याइने रहेछ। अब त्यसमा अलिकति आफ्नो क्यापेबिलिटी त हुनु पऱ्यो, डान्स पनि गर्नु सक्नु पऱ्यो। तर मान्छेले चाहिँ एकदम फेयर प्याजेन्ट चाहिँ हुँदैन है। जस्तो ब्युटी प्याजेन्ट भनेको मैले भन्छु, अब कति दर्शकहरूले हेर्नुहुन्छ हाम्रो यो पोडकास्ट, अब म के भन्छु भने ब्युटी प्याजेन्टहरू धेरै जस्तो फेयर नै हुँदैन। जस्तो जसले लगानी गर्न सक्छ, जसले पैसा राख्छ त्यो नै हाइलाइटमा आउँछ, जसले पैसा राख्न सक्दैन त्यो ब्याकमै हुन्छ कि। यो मैले एक्सपिरियन्स गरेको कुरा हो।
जस्तै एउटा केही लेभलसम्मलाई त चाहिन्छ होला, जस्तै एउटा होइन,
एक्ज्याक्टली मैले त्यो भने नि क्यापेबिलिटिज पनि थोरै हुनु पऱ्यो, आफूसँग क्यापेबल त हुनु पऱ्यो नि त, डान्स गर्न चाहिँ सक्नु पऱ्यो।
सक्नु पर्यो।
तर फर्स्ट सेकेन्ड थर्ड हुँदै गर्दा मसँग फर्स्ट हुने एबिलिटी छ भने अर्को थर्ड हुने खालको अथवा फोर्थ हुने खालको छ भने त्यो पनि फर्स्टमा आइदिनु पऱ्यो कि, किनभने त्यहाँ अब मनी म्याटर होइन, त्यो चाहिँ हुन्छ, बजेटकै कुरा बजेट हुन्छ त्यो।
बजेटको कुरा, बजेटको कुराले गर्दो रहेछ होइन।
बजेटकै कुराले धेरै कुरा गर्दो रहेछ, त्यो नि मेरो राम्रै एक्सपिरियन्स छ। हजुर हजुर,
जस्तै ब्युटी प्याजेन्टमा चाहिँ अहिले चाहिँ थरी थरी हुन्छन् क्या, यो जस्तै इन्कम गर्ने सोर्स जस्तो देखियो होइन,
बिजनेसै हो।
सरसर्ती हेर्दाखेरि यहाँको इन्कम सोर्स चाहिँ जस्तै त्यसरी कसरी कमाइने रहेछ, जस्तै भित्रभित्रै पसेर पनि हेर्नु होला होइन, त्यसको एनालाइसिस नै गर्नु होला नि त यहाँले।
मैले अलिअलि अब्जर्भ चाहिँ गरेँ। अब जस्तो एउटा प्याजेन्ट खोल्नु पऱ्यो, अब जस्तो एउटा कम्पिटिसन मोडलिङ ब्याटल होस् अथवा फेसन सो होस्, त्यो पनि बिजनेस हो नि, खोल्नु पऱ्यो। त्यसमा अब को कोले सपोर्ट गर्नुहुन्छ, अब सपोर्टर खोज्नु पऱ्यो होइन, अब फन्डहरू कलेक्सन पनि गर्नु पऱ्यो। जस्तो म एज अ अर्गनाइजर मैले अब ब्युटी प्याजेन्ट गर्दैछु भनेर विभिन्न संस्थाहरूमा मैले डोनेट माग्न जान्छु, त्यहाँबाट पनि कलेक्सन गर्नु पऱ्यो, त्यो त भइहाल्यो। उहाँहरूले त्यो दिनुहुन्छ किनभने राम्रै होला भनेर कसैले अपर्च्युनिटी पाउला भनेर उहाँले त्यो सोचेर दिनुहुन्छ। तर फेरि जो पार्टिसिपेट हुन्छ उहाँबाटहरूले नि एक्स्ट्रा, उहाँबाट त्यहाँबाट पनि उहाँहरूले चाहिँ एक्स्ट्रा इन्कम गर्नुहुन्छ। जस्तो तिमी अब जस्तो टप 5मा पुगेपछि यति टिकट बिकाउनुपर्छ, टप 10भित्र यति गर्नुपर्छ।
जस्तै
बाहिर भन्ने बेलामा के भनेको हुन्छ भने ट्रेनिङ मात्र गर्ने हो, जस्तो 10,000 20,000 मात्र तिर्ने हुन्छ, बाँकी हामीले सबै गर्छौँ भनेर इनरोल गराइएको हुन्छ। त्यसपछि भित्र जाँदै गर्दा त अब कति चिज हुन्छ, भोटिङ, टिकट, यो सिस्टममा तपाईँको नम्बर मार्क्स हुन्छ, यो सिस्टमबाट तपाईँ भन्नाले यति टिकट बिकाउनु भयो भने तपाईँ यो राउन्डसम्म पुग्नुहुन्छ भन्ने कुरा त्यहाँभित्र धेरै कुरा हुन्छ। त्यहाँबाट पनि एउटा एक खाले इन्कम चाहिँ जेनेरेट हुन्छ। बाहिरबाट त उहाँहरूले फन्ड कलेक्सन गर्नुहुन्छ, त्यहाँभित्रबाट पनि धेरै इन्कम जेनेरेट हुन्छ।
जस्तै फाइनलमा पुगिसक्दासम्म त्यहाँ पनि बिच बिचमा धेरै हुन्छ, जस्तै त्यो ट्यालेन्ट राउन्ड अगाडि हुन्छ होला सायद होइन, त्यो बिचसम्म पनि एउटा टिकटकै कुरा होला नि।
त्यस्तो हुन्छ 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 हुन्छ। इभन फाइनलमै तपाईँ कुरा गर्नु न, कति धेरै प्याजेन्टमा हामीले बोल्न पनि मिलेन देखिन्छ नि त। इभन फाइनलमा नि तपाईँको अब जस्तो टप 5 पुग्यो, टप 5भित्र पनि भोटिङ सिस्टम हुन्छ नि, यति टिकट बिक्यो भने त्यहीभित्र अडियन्सकै अगाडि अब जस्तो बक्सहरू राखिन्छ, त्यो बक्समा अब कसको धेरै भोट आउँछ, पैसै त हो नि फेरि होइन, जो आउँछ त्यसलाई नै फेरि त्यसलाई पनि एउटा आधार मानिन्छ कि 30-40% त त्यो पनि हुन्छ कि 60% तपाईँको ट्यालेन्ट भयो भने 40% फेरि त्यहाँ पनि भोटिङ नै जस्तो हुन्छ, भोटिङ भनेकै पैसा हुन्छ त्यहाँनिर।
जस्तै यो तितो अनुभव होइन,
हजुर त्यस्तै हुन्छ।
तितो अनुभव बटुल्नु भएछ होइन, जस्तै त्यसपछि त्यो जुन त्यो फेस गर्नुभयो, त्यस्तो चिजहरू फेस गर्नुभयो होइन, त्यसपछिको यात्रालाई यहाँले कसरी अगाडि बढाउनु भयो?
हजुर हजुर हजुर
जस्तै एउटा कलाकार बन्ने एउटा सपना थियो होइन, एउटा रगत रगतमा यहाँको कलाकारिता रहेछ होइन, अब त्यसलाई साकार पार्नलाई यहाँले के के प्रयास गर्दै हुनुहुन्छ, के के गर्नुभयो भन्ने कुरा भयो क्या।
त्यो अब स्ट्रगल त मैले सुनाएँ भने त दुईवटा तिनवटा सेसनै चाहिन्छ पोडकास्टको सर, तर यसो सर्फेसमा एकदम पोइन्ट पोइन्ट मेन मेन कुरा भन्नुपर्दा चाहिँ कस्तो भने अब त्यति प्याजेन्टहरू गरिसकेँ मैले, ब्याचलर पनि कम्प्लिट गरेँ।
पोइन्ट पोइन्टमा जाउँ।
Then after म काठमाडौँ आएँ। थिएटरको बारेमा मैले पहिला कहिल्यै सुनेको थिइनँ, अब थिएटर गर्नुपर्छ एक्टिङमा भन्ने आयो, डान्स गरिन्छ अलिअलि सडक नाटकमा भइहाल्यो, अलिअलि मैले म्युजिक भिडियो पनि गरेँ। त्यस पछाडि अब यतिले मात्र त पुग्दैन, अब धेरै मतलब धेरै कम्पिटिटरहरू हुन्छन्, उनीहरूलाई पनि कम्पिट गर्न सक्नु पऱ्यो। त्यसपछि म थिएटर आएँ। थिएटर पनि मैले 6 महिना जति थिएटर कोर्स गरेँ। त्यहाँ पनि मैले एउटा छुट्टै खाले अनुभव लिएँ, थिएटर लाइफ भन्ने के रहेछ भन्ने कुरा धेरै कुरा त्यहाँबाट बुझेँ। र त्यहाँ जाँदै गर्दा आफूभित्र धेरै कमी महसुस भयो भनौँ न। जति मैले पहिला सोच्थेँ म त सकिहाल्छु भन्ने कुरा हुन्थ्यो, जब म त्यहाँ लर्निङको फेजमा गएँ त्यसपछि मैले चाहिँ आफूलाई अब्जर्भ गर्न थालेँ, ओहो म भित्र पनि धेरै ल्याकिङहरू रहेछ, धेरै कुरा सिक्नुपर्ने रहेछ इन्डस्ट्रीमा आउनलाई भन्ने फिल भयो। फेरि त्यसपछि मेरो सिकाइको यात्रा सुरु भयो भनौँ न। थिएटर गरेँ, त्यसपछि लगत्तै लकडाउन भइहाल्यो, फेरि गएँ। मैले यसरी राखेँ कि म एजुकेसनलाई पनि लिएर जान्छु, म काम पनि गर्छु जबलाई नि, र मैले जहिले अपर्च्युनिटी पाउँछु त्यहिले गर्छु, किनभने यहाँ त्यही फिल्ड मात्रै भनेर बस्यो भने त यहाँ पनि त्यही रहेछ स्ट्रगल। अब जस्तो कि आफ्नो मान्छे हुनु पऱ्यो, अब कि त पैसा नै लगानी गर्न सक्नु पऱ्यो, होइन भने त धेरै नै गाह्रो, स्ट्रगल गर्न त धेरै नै गाह्रो छ। अब त्यसको लागि सपोर्टर नै चाहिन्छ।
अब त्यो गर्दैछु भनौँ न, अहिले स्टिल म त्यही फेजमै छु।
जस्तै म्युजिक भिडियोको पाइलाको कुरा गरौँ होइन, यो पहिलो अनुभवहरू कस्तो थियो होइन, कसरी सुरु गर्नुभएको थियो?
हजुर, म्युजिक भिडियोको अनुभव मेरो सायद म 19 वर्षको थियो होला। 19 वर्षमा मैले पहिलो म्युजिक भिडियो गरेँ, त्यो होइन रहेछ माइती घर छोरीको भन्ने यो पोखरामै गरेको।
ए
अनि एकदमै राम्रो गीत एनटिभी प्लसबाट पहिलो गीत मेरो भनौँ न, पहिलो गीत मेरो भिजुअल पहिलो आएको भने कि होइन रहेछ माइती घर छोरीको, त्यो पनि एनटिभी प्लसबाट। त्यति बेला त यति खुसी गाउँतिर हुन्छ नि त, ओहो म पनि टिभीमा देखेँ भन्ने खाले खुसी, त्यो खुसी थियो त्यति बेला। अनि अब उहाँ पोखरामा एकजना डिरेक्टर सर हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि। उहाँले मेरो यात्रा सुरु गराइदिनु भयो भनौँ न। म आफूसँग पनि ट्यालेन्ट त हुनु पऱ्यो कि जस अपर्च्युनिटी प्लेटफर्म चाहिँ म्युजिक भिडियोमा फर्स्ट मेरो उहाँले दिनुभयो।
जस्तै कतिपयको चाहिँ के हुन्छ भने यसरी काम गर्ने सिलसिलामा अलिकति हिट भइसकेपछि जुन आफूले सङ्घर्ष गर्दाको साथीहरूलाई, डाइरेक्टरलाई को को हुन्छन् होइन, उनीहरूलाई भुल्ने चलन हुन्छ क्या होइन।
बिर्सेँ
यहाँले त अहिले नाम त लिनु भएन, जे होस् उहाँ सरलाई सम्झिनु भयो होइन।
उहाँको नाम मैले अझै ठुलो प्लेटफर्ममा पुगेपछि लिउँला मैले। अब जे होस् भनौँ न, त्यस्तो मबाट कहिले भने अझ मेरो एकजना साथी सुमी, म अब जस्तै अब उसलाई मैले भन्थेँ जहिले पनि ठुलो पर्दामा गएपछि तेरो नाम लिन्छु भनेर। अब यो पोडकास्ट पब्लिस गरेपछि उसलाई पनि म यो भिडियो देखाउँछु। सुमी मेरो एकदमै बिग सपोर्टर, जो म डान्स गर्दा एक्टिङ गर्दा भनौँ न हुन्छ नि, हेर्दा गर्दा कहिले खाने टाइम हुन्थेन, अब त्यो प्याजेन्टहरूमा जाने बेलामा टाइमिङ नै हुँदैन नि त। त्यस्तो बेलामा पनि उसले के गर्थ्यो भने आफू भोकै बसेर भए नि म चाहिँ एउटा प्याजेन्टमा गएछु, ऊ चाहिँ आउँदैछ भनेर मलाई कुरेर म नआइकन खानै नखाने के हो भन्नाले मेरो ड्रिमको लागि त्यति धेरै सेक्रिफाइस गर्ने के हो।
ए
त्यो मेरो एउटा वान एन्ड ओन्ली साथी भनेको सुमी हो। ऊ चाहिँ उसलाई त म कहिले पनि बिर्सिनँ, बिर्सेँ भने मैले पाप लाग्छ। अब भनौँ न अलि अगाडि जाँदै गर्दा त्यो पनि छ।
जस्तै सपोर्ट गर्ने साथीको नाम लिनु होइन, अब सब यस्तो यो फिल्डमा लाग्नलाई त फ्यामिली सपोर्ट पनि चाहिने हुन्छ होइन, त्यसमा चाहिँ के थियो यहाँको?
हजुर, अब यस्तो भयो फ्यामिली सपोर्टमा मेरो त बिग सपोर्टर यसमा पनि मम्मी अनि बाबा पनि हो। मम्मी चाहिँ कस्तो हुने भने डान्स कम्पिटिसन त्यस्तो भयो भने चाहिँ अब म फर्स्ट भइहालेँ पहिला जहाँ पनि डान्स गर्दा, कहीँ डान्स कम्पिटिसन भएन म जान्न भन्यो भने पनि मम्मी आफूले अब त्यति बेला त साडी गुनियो चोलै लगाएर त हो नि त, त्यो यस्तो ड्रेस सेन्टरहरू पनि त्यति धेरै खुलेको हुन्थेन। मम्मीले चाहिँ अब आफ्नो साडी छ भने छ, नत्र गाउँतिर अब त्यो भाउजू बुहारी को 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 हुन्छ, अङ्कल आन्टी माइजू मामा माइजूहरूको सरी उहाँहरूको जसको पाइन्छ राम्रो साडी चोलो खोजेर लिएर आइदिनु खोज्थ्यो। तँ जानै पर्छ भने म जान्न भने रिसाउने कि बरु म खाना बनाइदिन्छु यो गरिदिन्छु, नाच्नै पर्छ तिमी जानै पर्छ भन्ने त्यो वाला एकदमै बिग सपोर्टर। अनि म सडक नाटकहरूमा जाँदा पनि अब अलिकति दाइहरूले चाहिँ थोरै नगइदिए हुन्थ्यो जस्तो फिल गर्नुहुन्थ्यो।
जस्तै अबको यहाँको यात्रा होइन, अब कतातिर मोडिएला, जस्तै अहिले यसो मैले विचार गर्दा दोधारे दोधारे देखिरहेको हुन्छु कि होइन।
यति धेरै कम्प्लिकेटेड छ कि my God, confusion भनौँ न। कस्तो चिज छ भने अब यता गइहालौँ भने यता छोड्छ कि जस्तो, कस्तो कम्प्लिकेटेड सिचुएसनमा छ। म कुन कुन चिजलाई चाहिँ मैले आफ्नो करियर मान्ने भन्ने भइरहेको छ। अब ब्याङ्किङतिर जाने हो कि टिचिङतिर जाने हो कि अथवा बिजनेसतिर जाने हो कि एक्टिङ फिल्डलाई नै मैले अघि बढाउने कि भन्ने कुराको चाहिँ मेरो एकदमै धेरै कन्फ्युजन छ हेर्नु साथीहरू। अब यसलाई मैले अब कसरी क्लियर गर्ने भन्ने कुरा अब भविष्य भनौँ न, अब अबकै केही दिनमा थाहा होला
जस्तै यो टाइमसम्म आइपुग्दाखेरि होइन, यहाँको जस्तै कलाकारिता नै प्रोफेसन भएन, फरक फरक प्रोफेसन फरक फरक प्रोफेसन गर्नु होला होइन।
भयो। कस्तो कन्फ्युज, त्यही त धेरै भयो कि
अब यो के कारण हुनसक्छ कि जस्तै कलाकारितामा के बाँच्ने अवस्था छैन कि अब यहाँलाई गर्न गाह्रो हुने के कारण भयो भन्ने कुरा जाउँ न।
होइन होइन यस्तो भयो। मैले अब कलाकारितामा छ गर्न सक्यो भने मेरो त यही सोच हो, एक त मेरो पनि अलिकति कन्फिडेन्स लो भएको कि जस्तो पनि लाग्छ, भन्नाले मैले कसैको सपोर्ट खोजेँ कि जस्तो पनि लाग्छ। राम्रो पनि छ नि यो फिल्डमा, तर गाह्रो पनि छ कि त्यत्तिकै इक्वली गाह्रो पनि भयो। अब काठमाडौँमा सर्भाइभ गर्नलाई मनी पनि आवश्यक पर्छ, पैसा पनि त चाहिने भयो। अब एक दुई महिना मात्रै चलेर हल्लिएर भएन। अब ती कुरामा सबै कुरालाई म्यानेज गर्दा अब यता जब पनि गर्नुपर्ने भयो, अब यता पनि फेरि पाएको बेलामा आफूसँग त्यो ट्यालेन्ट पनि छ अनि प्लस आफ्नो प्यासन पनि हो भन्दा गरौँ न भन्ने पनि हुने भयो। त्यो भएर कस्तो हुने भयो, जब पनि गर्ने भयो, यता अपर्च्युनिटी पाइहाल्यो भने ग्राप्स पनि गर्ने भयो। म यस्तो चिजको खोजीमा हो कि अब त्यता अपर्च्युनिटी पाएर मैले गर्न पाएँ भने त्यही फिल्डलाई कन्टिन्यू लिएर जान्छु, होइन भने यता पनि छ है भनेर म यस्तो चिजमा अड्केँ कि। तर मैले चाहिँ यसैलाई मात्रै लिएर जानुपर्ने रहेछ जस्तो फिल काहीँ न काहीँ पनि हुन्छ। अब भनिन्छ नि जे हुन्छ राम्रैको लागि हुन्छ, त्यसलाई नै सम्झेर मन बुझाएर बस्ने भयो।
अनि जस्तै कहिलेकाहीँ यस्तो लाग्दैन यत्रो धेरै टाइम यो सङ्घर्ष र वेट एन्ड सी भन्छ नि होइन, त्यस्तो गरिरहँदाखेरि कहिलेकाहीँ ए अब नहुने रहेछ, अब एकतिर लाग्छु, यस्तो गर्छु त्यस्तो गर्छु, यो चिज ठ्याक्कै छोडेरै हिँड्छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
बिताइसक्यो। होइन, त्यो गड फिलिङ्स मेरो मनभित्र चाहिँ काहीँ न काहीँ एउटा कुनामा के हुन्छ, एक दिन त भइहाल्ला नि जस्तो टाइपको त्यो बिलिभ हुन्छ नि। भन्नाले मलाई त्यति धेरै एकदम पपुलर नै हुनु परेन, तर मेरो सेल्फ सेटिस्फ्याक्सनको लागि चाहिँ मैले कलाकारितामा वर्षको एउटा दुइटा भए पनि काम गर्न पाऊँ अथवा कुनै ड्रामामा इङ्गेज हुन पाऊँ भन्ने त्यो मेरो सेल्फ गर्न काहीँ न काहीँ मेरो मनमा चाहिँ हुन्छ। त्यो भनेर कम्प्लिटली छोड्न त सकिँदैन, सकिँदै सकिन्न, छोडेँ भनेको त हुन्छ मुखले, तर माइन्डमा चाहिँ काहीँ न काहीँ भइरहेको हुन्छ कि जस्तो मैले काम गरिरहेको हुन्छु अफिसमा अथवा काहीँ गइरहेको हुन्छु, तर मेरो माइन्डमा चाहिँ के हुन्छ, मेरो प्यासन त यो हो नि भन्ने त्यसले चाहिँ हिट गर्छ। तर पनि अब फेरि ब्यालेन्स त गर्नु पऱ्यो, त्यो चिज चाहिँ हुन्छ। अब हेरौँ एकछिन।
जस्तै यो सर्भाइभ हुनेको क्रममा होइन, के के कामहरूको कुरा गरौँ न, के के काम गर्नुभएछ भन्ने पनि यसो साथीभाइहरूलाई होइन यत्रो के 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 गरेर बसिरहेको रहेछ भन्ने हुन्छ होला नि त होइन।
ओहो, मैले अब यस्तो भयो, मैले ब्याकअपमा केही चिज खोजेको थिएँ जहिले पनि, ब्याकअपमा चाहिँ एक चिज हुनुपर्छ भन्नेतिर लागेर पनि होला त्यो, अब रिस्क लिन नचाहेको अथवा त्यो पनि फेरि सेफ पनि हो जस्तो लाग्छ, आफ्नो लागि केही राखे जस्तो पनि हो। अब मैले पहिला दोकान पनि चलाएँ, रुद्राक्ष पसलहरू आफैले म्यानेजर जसरी नै आनन्दले पोखरामा एउटा पसल पनि चलाएँ।
ए
Then after म फेरि एउटा कलेजमा आएँ, कलेजमा आएपछि कलेजमा काउन्सिलिङको काम पनि गरेँ, सबै कामहरू त्यहाँ गरेँ मैले। अनि अडिट फर्ममा पनि काम गरेँ, फेरि काठमाडौँ कलेजमा आएँ, त्यहाँ पनि काम गरेँ, एउटा प्रोजेक्टमा पनि काम गरेँ, डान्स पनि पहिला सिकाउँथेँ। अब सबै काममा इङ्गेज भएँ।
ए
अब अहिले पनि काममा इच्छुक छु त म काममै बिस्तार छु, तर अब के हो, मेरो थेसिस कम्प्लिट हुन्छ। अब बिचमा मैले आफ्नो एजुकेसन नै ग्याप गरेँ, जस्तो मैले 3-4 वर्ष त मैले ग्याप गरेँ, न त मैले मास्टर्स उहिले कम्प्लिट गर्थेँ, अहिले मेरो कम्प्लिट त भयो, तर अलिकति ढिला गरेँ मैले भन्ने हुन्छ। तर पनि केही रिग्रेट छैन।
ब्याङ्किङ सेक्टरतिरको अनुभव चाहिँ छ कि छैन?
छैन, जाने कुरा त भएको, तर त्यहाँनिर गएपछि के फिल भयो भने अपर्च्युनिटी मैले पाएको थिएँ, तर ब्याङ्किङ सेक्टरतिर गयो भने अब त्यही हो, त्यो ब्लडमा त अब कलाकारिता छ, छ नि त, भनेको त्यहाँ गएपछि त अब टाइट हुन्छ नि त। बिहान 9 बजी गयो बेलुका 5, 6, 7 नै आउनुपर्छ, त्यस्तो बिदा भन्ने पाइँदैन। आज मेरो सुटिङ छ बिदा दिनुपर्छ भन्ने जस्तो पनि हुँदैन, पङ्क्चुअल हुनुपर्छ, टाइममा पुग्नुपर्छ। ती फ्याक्टरहरूले गर्दा मैले काम गरिनँ भनौँ न, नत्र भने ब्याङ्किङतिर पनि जान्थेँ होला, अनुभव लिन्थेँ होला। त्यही प्यासनले गर्दा होइन, कहिलेकाहीँ भयो भने पाएको अपर्च्युनिटीलाई फेरि फुत्किहाल्छ कि भन्ने चिजले फेरि मैले ब्याङ्किङ सेक्टरमा चाहिँ गएँ, अपर्च्युनिटी चाहिँ पाएको थिएँ मैले।
जस्तै हामी त विशेष गरी यो ब्युटी पेजेन्टहरूकै विषयमा कुरा गर्ने क्रममा थियौँ होइन।
ल कहाँ पुगिहाल्यौँ हामी है।
अब रमाइलो पनि हुन्छ, जस्तै मान्छेहरूलाई हेर्ने क्रममा होइन, फरक मान्छेबाट फरक अनुभवहरू सुनिरहनु भएको हुन्छ होइन।
हजुर, एउटा क्वेसनबाट हामी अब ठिक छ, यो पनि ठिकै हो।
त्यो पनि ठिकै छ। तर जस्तै यो ब्युटी पेजेन्ट गरिरहँदाखेरि अब फेरि मान्छेहरूलाई थाहा भएर होइन थाहा नभएर यसरी झुकिएकै भनौँ न होइन, हामी जब अनुभव फिल गरिसक्नुभयो, मैले गल्ती गरेछु भन्ने फिल भयो नि त यहाँलाई नि ब्युटी पेजेन्टमा भाग लिएर।
हजुर हजुर, भन्नाले त्यो प्याजेन्ट डान्स कम्पिटिसनमा गएर ठिकै हो जस्तो लाग्छ, तर अलिअलि जे होस् पैसा मात्रै वेस्ट हो जस्तो
जस्तै ब्युटी पेजेन्ट मात्रै नभइकन होइन, नेपालमा त मात्रै पनि होइन होला, यो रियालिटी सोहरूमा सबैमा त्यो सबै कन्ट्रीतिर त्यस्तै हुन्छ होला कि के हो यहाँको?
होला। मलाई पनि त्यस्तो लाग्छ, हुन्छ होला कि नेपालमै त हुन्छ भने बाहिर त अभियसली हुन्छ होला नि।
जस्तै नेपाल टेलिभिजनमा अहिले भइराखेको रियालिटी सोमा पनि धेरैमा चाहिँ मान्छेको असमर्थन नै हुन्छ क्या, म यस्तो थियो, उसले जित्नुपर्ने थियो, उसले जित्यो होइन।
सो हुन्छ हामीहरू होइन,
जस्तै
आफ्नो आफ्नो पर्सपेक्सन के त्यही त। यो चाहिँ छ,
विभिन्न त्यो कमेडी सोहरूमा नि आइरहेको हुन्छ कि यसले घरबार नै सिद्धाएर यसले जित्यो हो, यस्तो यस्तो टाइपको।
दुःख लाग्दो नि, दुःख छ कलाकारिता त दुःख छ, तर गाह्रो पनि छ। मान्छेले हेर्दै गर्दा टिभीमा हेर्दा उसको पपुलारिटी नेम फेमलाई देख्दा चाहिँ ऊ जस्तो लाग्ने, तर स्ट्रगल चाहिँ एकदमै भयङ्करै गर्नुपर्छ पर्छ। कसैको चाहिँ लक लाग्छ फेरि यत्तिकै ठिक्क ठिक्क गरे पनि। जस्तो अहिले त हेर्नु तपाईँ टिकटकबाट पनि कति धेरै आर्टिस्टहरू आइरहनु भएको छ नि त, उहाँहरूलाई प्लस पनि हो क्या यो, होइन र? प्लस नै हो नि, कति धेरै स्ट्रगल गर्ने आर्टिस्टहरू काठमाडौँमा हुनुहुन्छ, पहिलेदेखि थिएटरै वर्षौँ गर्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लेटफर्म त्यति छैन। र टिकटकबाट पनि कति धेरै अहिले अब मोडलिङतिर हुनुहुन्छ, म त्यही टिकटकबाटै अब गर्दा गर्दै प्लेटफर्म पाउँदा पाउँदै फिल्मतिर इन्ट्री गर्दै हुनुहुन्छ, यो त राम्रो पनि हो। तर केही हदसम्म राम्रो पनि छ, तर फेरि एकदमै धेरै स्ट्रगल गर्नेलाई थोरै ह्याम्पर पनि गरेको छ त्यसले। अब यसको दुइटै साइड छ।
जस्तै यहाँ चाहिँ एउटा कुरा ट्रेनको कुरा पनि आयो क्या, जस्तै यहाँले चाहिँ ट्रेन कतिको पक्रिनु भयो त?
हजुर
जस्तै अहिले हामीले कुरा गऱ्यौँ टिकटक ट्रेनबाट आए होइन, सोसियल मिडियाकै कुरा हो विशेष गरी, कोही अब फेसबुकमा विभिन्न खालको भिडियोहरू, टिकटकहरू, रिल्सहरू अथवा युट्युबमा सर्ट्सहरू, टिकटक बनाएर आए होलान् होइन।
हजुर हजुर हजुर।
यहाँलाई चाहिँ त्यो विषयमा पछि पऱ्यो कि मैले पहिले नै यो चिजहरूमा म अलिक ध्यान दिनु पर्थ्यो कि जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन यहाँलाई?
होइन होइन, हुँदैन। मैले मेरो टिकटक अकाउन्ट छ, म त्यति धेरै एक्टिभ त हुँदिनँ र मैले एकदमै ट्रेन्डिङ नै फलो गर्नुपर्छ भनेर त्यसलाई कहिले पनि हेर्दिनँ, किनभने क्षणिक होइन कलाकारिता भनेको, लङ टर्म टिक्नको लागि त्यसमा साधना भनिन्छ होइन, साधना नै चाहिने हो।
अँ, उम्, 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 उम्,
त्यो भएर मैले त्यो रिग्रेटै छैन मलाई, किन ट्रेन्डिङहरू त्यो आएको ट्रेन्डहरूलाई पक्रिन भन्ने चाहिँ हुँदैन।
उम्, उम्,
कहिलेकाहीँ केही हदसम्म यसो 2-4 सेकेन्ड माइन्डमा आउँछ नि त, त्यति बेला होइन म पनि बरु यो टिकटकै भिडियो राम्रोसँग बनाएर अब ट्रेन्डहरू यो ट्रेन्डिङ सङहरूलाई पक्रिएर डान्स रिल्सहरू बनाएरै सबै छोडेर यही गरेर अघि बढौँ कि जस्तो पनि हुन्छ।
उम्, अँ, अँ, उम्,
अब त्यही हो, फेरि सकिँदैन, अनि त्यस्तै हुन्छ।
अँ।
त्यही
फेरि कतिपय अवस्थामा चाहिँ मलाई चाहिँ के लाग्छ भने समयअनुसार चल्नुपर्छ, समयको माग हो नि त होइन।
हो, एक्ज्याक्टली हो।
अब मान्छेले इन्टरटेनमेन्ट अहिले के कुन सोसल साइटलाई बढी चाहिँ प्रायोरिटी दिइरहेछ होइन, त्यो चिजहरू पनि मलाई चाहिँ बुझ्नुपर्छ कि जस्तो लाग्छ कि।
कन्टेन्ट क्रिएसनको अहिले कति धेरै डिमान्ड छ नयाँ होइन।
अँ, उम्, उम्,
अब त्यहीँबाट पनि मान्छेहरूले अब घरमै बसेर लाखौँ कमाउने पनि छन् युट्युबबाट होइन, यत्तिकै भिडियोहरू गाउँमै बसेर पनि यत्तिकै एउटा कन्टेन्ट उनीहरूले पक्रिएर कति धेरै छ नि त अहिले त होइन।
उम्, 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 उम्,
र अहिले त कस्तो भयो, युट्युब झन् एकदमै युट्युब टिकटक चाहिँ एकदमै इन्कमको सोर्स बन्दै क्या पछिल्लो समय आएर, भनेको जसले पनि त्यसमा के भयो भने आफूलाई इन्ट्रेस्ट भयो भने कोहीसँग गएर ल म गर्छु काम दिनु भन्न पनि नपर्ने।
उम्,
जस्तो म यो फिल्डमा अघि बढ्ने उसले मलाई सपोर्ट गर्छ कि उसले मलाई सपोर्ट गर्छ कि भन्न पनि परेन कि, आफूले एउटा युट्युब च्यानल खोल्ने, आइडी बनाउने, घरमै बसेर पनि कति धेरैले गरिरहनु भएको छ नि त।
उम्, उम्, अँ, उम्,
यो एकदम राम्रो पनि हो फेरि, किनभने अब आएर धेरै स्ट्रगलिङ गर्नु परेन, कसैसँग काम दियो भनेर पनि हिँड्नु परेन, जुझ्नु परेन, आफूले घरमै स्ट्रगल गरेर आफ्नै लागि गरेर इन्कम गर्नु पनि राम्रो गरिरहनु भएको छ कतिले।
उम्, उम्, उम्। अनि यहाँले कहिलेकाहीँ होइन
हजुर।
यही फिल्डमा हिँड्दै गर्दाखेरि हुन्छ नि, म कुन दिनमा यो फिल्डमा पसेछु होइन, त्यस्तो टाइपको फिल भएको छ कि छैन? अथवा एउटा ह्याप्पी र एउटा स्याड मुमेन्टको कुरा गरौँ न होइन। अब कुन दिन ह्याप्पी हुनुभएको थियो होइन, कुन दिन चाहिँ यो फिल्डमा आएर यस्तो ठुलो गल्ती गरेछु?
मलाई यो फिल्डमा ठुलो मेन्टल्ली एकदमै धेरै टर्चर हुन्थ्यो, जस्तो भन्नाले अब बरु यो प्यासन नभइदिएको भए त एउटा लाइफमा अघि बढिन्थ्यो जस्तो चाहिँ फिल हुन्छ।
अँ, उम्,
कहिलेकाहीँ त प्रेसरै जस्तो फिल हुन्छ, यो फिल्डको इन्ट्रेस्टै नभइदिएको भए त I mean अब म यता ब्याङ्किङ सेक्टरतिर राम्रो हुन्थ्यो होला, अथवा एउटै चिजलाई मैले फोकस गर्न सक्थेँ नि त।
उम्, उम्,
अब म यतातिर गइरहेको हुन्छु, मेरो माइन्डले यतातिर सोचिरहेको हुन्छ, अब म त्यता जान्छु फेरि पनि यतै सोचिरहेको हुन्छ कि भनेको यो चिजले मलाई डिस्ट्र्याक्सन चाहिँ गर्छ, भनेको बरु यो इन्ट्रेस्टै नभइदिएको भए भन्ने चाहिँ कहिलेकाहीँ मलाई लाग्छ।
हो, उम्, अँ, अँ। जस्तै यहाँ मात्रै होइन क्या, त्यस्तो त्यो प्रब्लममा गुज्रिने यहाँ होइन।
हजुर।
जस्तै कलाकारिता म एउटा छ म भित्र होइन, अब मेरो विभिन्न कारणले मैले त्यसलाई अगाडि बढाउन सकिनँ भने त्यो अँ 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 हो,
मैले आफूले चाहेअनुसारको ट्यालेन्ट सो गर्न पनि नसक्ने हो कि त्यो प्लेटफर्म नपाएर हो कि अथवा काहीँ न काहीँ मेन्टल्ली प्रेसर आफू त्यही त।
आफ्नो परिस्थितिले पनि होला।
अब जस्तो हामी त्यही त एक्ज्याक्टली, जस्तो अब यो फिल्डमा मात्रै हिँडिराखेँ भने त फेरि अब मेरो यता पनि कोही हुन्न कि बिग्रिन्छ कि, त्यो चिजले हामीले कि अझ पछिल्लो समय त धेरै सहज छ नि।
अँ अँ अँ
जस्तो हामीले सोच्ने बेलामा म धेरै पहिलाको चाहिँ होइन, धेरै पुरानो जमानाको होइन, यही जेनेरेसनको हो, तर पनि अलिकति थोरै ब्याक त हो नि त।
अँ ओ
भन्नाले हामीले के सोच हुनुभयो भने अब यो फिल्डमा लागि if success भइएन भने डर हामीभित्र भयो क्या, भइएन भने त फेरि यो फिल्डमा लाग्ने मान्छेहरूलाई चाहिँ नराम्रै सोच्छन् भन्ने कन्सेप्ट थियो नि त, जुन 5 वर्ष 6 वर्ष पहिला थियो कि यो 2-4 वर्ष यता यस्तो मजाले मान्छेहरूले बुझिदिनु लाग्नुभयो कि भन्नाले हरेक घरमा सपोर्ट, डान्स एक्टिङलाई यति धेरै सपोर्ट, अहिले स्कुलमै डान्सिङ क्लास हुन्छ तपाईँको बच्चैबाट, एक्टिङ क्लास हुन्छ बच्चैबाट हुन्छ नि त, भनेको एकदम धेरै सपोर्ट गरिदिनु भयो कि यो हाम्रो पालामा चाहिँ थिएन।
अँ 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 उम्, अँ, उम्, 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 अँ,
त्यो चिजले पनि हामीलाई मेन्टली प्रेसर के भयो भने यो फिल्डमा लाग्यो भने चाहिँ गाह्रो नै हुन्छ, अब ट्यालेन्ट भए पनि हामीले रोक्नुपर्छ, अब यता नै अरू कुरालाई नै हामीले प्रायोरिटी दिनुपर्छ भन्ने चिज हाम्रो पालामा चाहिँ अलिक धेरै भएको कि, हाम्रो भन्नाले अघिल्लो अघि अलि अघि केही वर्ष अघि त्यो भएको कि जस्तो लाग्छ।
उम्, उम्, अँ। जस्तै मैले एउटा खुसीको छ नि त, दुःखको क्षणको कुरा गरेको थिएँ।
यो दुःख भयो, अब खुसीको पालो छैन।
खुसीको खुसीको क्षण चाहिँ कतिखेर चाहिँ आयो होइन, सानो भए पनि एउटा खुसी हुन्थ्यो जुन एउटा मिडियामा आएपछिको हुन्छ नि त्यो।
म त खुसी त सबभन्दा धेरै खुसी त मेरो पहिलो म्युजिक भिडियो जुन एनटिभी प्लसबाट रिलिज भयो त्यति बेला त यति धेरै खुसी कि मैले संसारै जितेँ जस्तो।
अँ,
म त रिलिज हुने बित्तिकै म घर गएँ, मम्मीलाई ल गाउँभरि हुन्छ नि त मेरो गीत यति बजे बिहान बिहान के आउँथ्यो एउटा प्रोग्राम, मैले ट्याक्कै बिर्सेँ, त्यो 7:30 8
उम्, अँ, अँ, यस्तो प्रोमोहरू दिन्थ्यो होला त्यतिखेर एल्बमहरूको सायद होइन?
भन्नाले 7 7:30 एउटा डान्सिङ यो के आउँथ्यो कि के प्रोग्राम मैले अहिले बिर्सेँ, तर आउँथ्यो त्यो।
ए
त्यति बेला आउँदा मेरो गीत पनि परेको, जस्तो 30-40 सेकेन्डको काटा काटा आउँथ्यो नि सबै गीतहरू जस्तै हो।
त्यो प्रोमो भन्छ विशेष गरी।
त्यो आउँदा चाहिँ ल मेरो यति बजे आउँछ, यति बजेबाट 7:30 बजेबाट 8 बजीसम्म तपाईँ टिभी हेरिबस्नु, त्यहाँ मेरो गीत तपाईँले देख्नुहुन्छ भने चाहिँ गाउँभरि मेरो मामा माइजूहरू, अङ्कल आन्टीहरू भनौँ न, सबै मेरो रिलेटिभ्सहरू हेरेर बस्ने कि ए I I छोरीको आइछ त्यहाँ भन्ने थियो। त्यो क्षण चाहिँ एकदमै राम्रो थियो मेरो लागि। अनि त्यसपछि मैले उहाँ नै मेरो कास्कीमा एउटा डान्स कम्पिटिसन हुँदा मैले जितेर त्यति बेला प्याराग्लाइडिङ नै मैले जितेको थिएँ। त्यति बेला नि एकदमै ठुलो भन्नाले ह्याप्पी नै थिएँ मलाई, 14-15 वर्षको थिएँ होला, त्यो पनि एकदमै ह्याप्पी।
सानै उमेरमा ठुलो खुसी।
त्यति बेला त कस्तो ओहो, अनि झन् त्यहाँबाट ड्रिम बुनिने क्या, म त यहाँ जानुपर्छ काठमाडौँ गएर अब म्युजिक भिडियोलाई मैले करियर बनाउन पाएँ त ओहो, त्यो सपना के जहिले पनि दिनदिनै सपना हुने, एकतिर पढाइ पनि हुने भयो, सपना पनि सँगसँगै एकदमै धेरै हुने भयो कि त्यो क्षण छ खुसी।
हिरोइन बन्न पाएँ।
अनि त्यस पछाडि मैले फिल्ममा काम गरेँ एउटा भित्रको मुभी, त्योमा नि मैले अपर्च्युनिटी पाउँदा कति वर्ष, 4 वर्ष पहिला होला।
ए ए
अब अनफर्चुनेटली त्यो चाहिँ रिलिज हुन सकेन, रिलिज अब हुन्छ होला सायद अझै त्यसको हुन चाहिँ हुन्छ एक दिन, त्यो के कुरा नमिलेर त्यो अहिले पेन्डिङमै छ।
अघि पछि।
त्यो मुभी मैले पाउँदा पनि फेरि लिड क्यारेक्टर हो, कमर्सियल मुभी हो, त्यसको लागि पनि एकदमै धेरै खुसी भएको थियो। भन्नाले एटलिस्ट काहीँ न काहीँबाट मेरो ड्रिम चाहिँ मैले पुरा गरेँ भन्ने चाहिँ त्यति बेला नै एकदमै ठुलो खुसी भएको थियो। अनि गीत पनि रिलिज भयो, गरेको कामहरू जे होस् राम्रै छ भन्ने चाहिँ पाइरहेको हुन्छु, त्यही नै खुसी लाग्छ, त्यही हो।
कतिपय अवस्थामा चाहिँ मान्छेमा के हुन्छ भने एउटा नेचर हुन्छ होइन, म योसँग झुक्दिनँ होइन, त्यो म यस्तो मान्छे किन म त्यहाँ गएर झुक्ने, उही आउनुपर्छ भन्नेको नेचरहरूले पनि मान्छे पछि परिरहन्छ क्या।
हो
यो चाहिँ तपाईँकोमा चाहिँ कस्तो छ यो चिज?
मेरोमा अलिअलि कस्तो भयो भने कामलाई कदर गर्ने भन्ने मेरो मेन्टालिटी त जहिले पनि रहन्छ, रह्यो पनि। कस्तो भयो भने ममा ट्यालेन्ट छ भने कसैले लिनु पऱ्यो, मैले पनि फेरि मलाई लिइसकेपछि त्यही अनुसारको ट्यालेन्ट मैले पनि सो गर्न सक्नु पऱ्यो। तर अलिकति ट्यालेन्ट भइसके पछाडि अपर्च्युनिटी पाउने, अब यत्तिकै अनावश्यक मलाई किन काम दिनु, यो दिनु भन्दै किन फोन गर्ने हिँड्ने, त्यो कि जति बेला नि किन गर्नुपर्छ भन्ने एक खाले मेन्टालिटी हो। अब त्यसलाई घमण्ड भन्ने कि कसरी भन्ने, अब कसरी डिफाइन गर्ने भन्ने कुरा हो। त्यो चाहिँ हुन्थ्यो। जस्तो ममा छ भइसक्यो, अब मैले अपर्च्युनिटी पाउनुपर्छ, मैले खोज्दै जाने, मैले ठाउँ पाएँ भने देखाउने, मैले भन्ने पनि हो। अब त्यसैको लागि ल मेरो यो छ यो छ भन्दै फेरि गयो भने फेरि अर्को अर्थ लाग्छ कि, त्यो भएर मैले चाहिँ त्यो कुरालाई अब किप मेन्टेनै गरेँ
जस्तै कतिपय अवस्थामा चाहिँ मेल र फिमेलहरूको
केसमा।
केसमा चाहिँ होइन कस्तो हुन्छ भने फिमेललाई चाहिँ इजी हुन्छ यो मिडियामा भन्ने चलन छ, मेललाई चाहिँ अलिक स्ट्रगलै गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर, हो हामीले पनि सुन्थ्यौँ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? यहाँको लाइफमा अलिकति उ गरेर दाँचेर भन्नु नि भन्नु।
केही हदसम्म चाहिँ फिमेललाई थोरै सजिलो हो कि जस्तो लाग्ने हो, तर पनि इक्वल हो। अब जहाँ पनि ट्यालेन्टै हो चाहिने त, इक्वल नै हो। तर अलिकति सजिलो के हो भने फिमेललाई थोरै ल यसरी गरिदिनु भन्यो भने थोरै लेडिज भएको हिसाबले भनिन्छ नि, अब अलिकति सजिलो हुन्छ भनेर। यो फिल्डमा मात्रै होइन, हरेक फिल्डमा लेडिजलाई थोरै सजिलो चाहिँ हुन्छ भनिन्छ, त्यो होला पनि। अब पाएको चिजलाई त्यसलाई पोजिटिभ नै लिनुपर्छ। केही हदसम्म थोरै जस्तो अलिकति पर्सेन्ट भनौँ न, पर्सेन्टमै छुट्याइयो भने थोरै पर्सेन्ट चाहिँ केटीलाई अलिकति सजिलो नै हुन्छ जस्तो लाग्छ, थोरै भए पनि
अब कतिपयले चाहिँ कस्तो भन्ने चलन छ भने यो लाइनमा अब डाइरेक्टरले शोषण गर्छ अथवा प्रड्युसरले शोषण गर्छ छोरी मान्छेलाई चाहिँ भन्ने कुरा हुन्छ क्या, होइन, सुनिन्छ।
सुनिन्छ।
यस्तोलाई चाहिँ स्पष्ट पारिदिनुहोस् न, के हो कसो हो होइन।
अब यस्तोमा त म अहिलेसम्म परिनँ है। म मेरो फ्याक्ट कुरा गर्दा म पहिले नै एकदमै स्ट्रेट फरवर्ड नै हो, यस्तोमा म अहिलेसम्म परिनँ। मान्छेले भनेको सुन्दा नि हो र जस्तो चाहिँ लाग्छ, तर हुन्छ होला पनि। कति ठाउँमा जाँदा मान्छेले मेनिपुलेसन गरिदिन्छ, जस्तो अब तिमी यो फिल्डमा काम गर्नुपर्छ, तिमी मेरैमा काम गर्नुपर्छ। एक दुई ठाउँमा म परेको छु, जसरी तिमी यो फिल्डमा काम गर्ने भने मैले भनेको काम गर्नुपर्छ, अन्त काम गर्न पाइँदैन, यसैमा काम गर्नुपर्छ भन्ने मान्छेहरू पनि हुन्छन्। अब मैले भनेकै मान्नुपर्छ भनेको that means negative वेमा होइन होला, तर काहीँ न काहीँ हामीले त्यो सुनेको भएर पनि आफूलाई लाग्ने कुरा त फरक भइहाल्यो।
लाग्न सक्छ।
तर अलिअलि केही पर्सेन्ट यो पनि पहिल्यै हुन्थ्यो, अहिले हुन्न जस्तो लाग्छ, किनभने काहीँ न काहीँ त हुने भयो, हरेक फिल्डमा हुन्छ होला यस्तो त। तर कलाकारितामा चाहिँ अलिकति बढी हुन्छ भन्ने हामीले सुनिन्छ, म परेको छैन होइन। अब तर केही हदसम्म चाहिँ थोरै अलिकति मेनिपुलेसन गरेर आश दिलाएर एउटा हुन्छ नि त, अब आश दिलाएपछि अब केही न केही स्वार्थ त खोज्छन् होला जस्तो लाग्छ कतिले, तर ठ्याक्कै त्यही चाहिँ हुँदैन। त्यही नै हो, त्यसमा आफू आफू कसरी प्रेजेन्ट हुने भन्ने कुराले पनि म्याटर गर्छ जस्तो लाग्छ। सबै कुरा आफैमा डिपेन्ड गर्ने।
धेरैको चाहिँ के भन्ने चलन छ भने अब डाइरेक्टरको गर्लफ्रेन्ड बन्नुपर्छ अरे होइन, प्रोड्युसरको गर्लफ्रेन्ड बन्नुपर्छ अरे भन्ने खाले सुनिन्थ्यो कि।
सुनिन्छ पनि है। हामीले मैले सुन्थेँ नि मसँग, जस्तो हामीले सुन्ने बेलामा के हुन्थ्यो भने यो फिल्डमा आउँदा त्यही नै कि त अलि धनी मान्छेसँग बिहे गर्नु पऱ्यो, कि डाइरेक्टरसँग बिहे गर्नु पऱ्यो।
अझ उदाहरण पनि दिन्थे होइन, सिनियर सिनियर एक्टर एक्ट्रेसहरूको होइन, सुनिन्थ्यो।
हामी सुन्यो, अब नाम नलिने सुनिन्थ्यो हामीले पनि, जसरी हेर्दा पनि छ नि त ट्याक्कै फेरि होइन, छ।
छ त्यस्तै त्यस्तै।
त्यो भएर अनि कि त्यस्तो हुनुपर्छ कि धनी चाहिँ बिहे गर्नुपर्छ, अब के गर्ने, के हुनु पऱ्यो कि आफू चाहिँ एकदमै वेल सेटल फ्यामिलीबाट हुनु पऱ्यो, त्यसको लागि जति लाख पनि आफूले खर्च गर्न सक्नु पऱ्यो, होइन भने चाहिँ त्यसमा जानुपर्छ भन्ने सुनिन्थ्यो।
कि त आफूसँगै हुनु पऱ्यो। अँ अँ अँ
सुन्यो, मैले पनि सुनेको थिएँ त्यस्तो, काहीँ न काहीँ हो जस्तो पनि लाग्थ्यो आफूलाई।
अँ
यसरी करियरको दौडानमा स्ट्रगल गर्दा गर्दा चाहिँ हो रहेछ भन्ने चाहिँ लाग्थ्यो कि चाहिँ एकदम धनी नै हुनुपर्ने रहेछ कि भने चाहिँ अब यही फिल्डको मान्छेसँग, अब यही फिल्डको भन्दा पनि मोडलसँग, आर्टिस्टसँग होइन कि डिरेक्टरसँगै, प्रोड्युसरसँगै बिहे गर्नुपर्ने रहेछ कि भन्ने काहीँ न काहीँ फिल चाहिँ हुन्थ्यो।
अँ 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 जस्तै यो फिल्डमा आउन एउटा सम्पन्नको कुरा गर्दा गर्दै होइन, एउटा ब्युटी र ब्रेनको पनि कुरा आइहाल्छ होइन, यो चाहिँ कतिको जरुरत रहेछ र चाहिन्छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर, फेरि एकचोटि क्वेसन रिपिट गरिदिनु भयो।
जस्तै एउटा फिल्डमा कलाकारितामा लाग्नलाई कि त सम्पन्न परिवारबाटै हुनुपर्ने रहेछ होइन, कि त ब्युटी कि त ब्रेन हुनु, ब्युटी र ब्रेन पनि हुनु पर्यो भन्ने पनि हुन्छ क्या।
कि त ब्युटी हुनु पऱ्यो, ब्युटी हो दुइटै हो।
अब यहाँले चाहिँ कसरी हेर्नु भएको छ, यो के के चाहिन्छ यो जस्तै एउटा हामीले नर्मल्ली एउटा सक्षम परिवारबाट हुनुपर्छ भन्ने त थाहा पायौँ होइन।
भन्नाले त्यो सँगसँगै आफूमा पनि त्यो ट्यालेन्ट त हुनुपर्छ सर।
अँ अँ
जस्तो भन्नाले ब्युटी विथ ब्रेन यो दुइटा त चाहिन्छ नै।
उम्, उम्,
जस्तो तपाईँसँग ब्युटी भनौँ न, हामीसँग ब्युटी मात्रै छ तर खुबी नै छैन भने केही हदसम्मको प्लेटफर्म पाउँछन् त उनीहरूले क्षणिकलाई मात्र।
उम्, उम्, उम्,
लङ टर्म टिक्नको लागि त तपाईँसँग ब्युटी विथ ब्रेन हुनैपर्छ।
उम्,
मैले मेरो आफ्नो एक्सपिरियन्स, राम्रो मात्रै भएर पनि तपाईँ कलाकारितामा अघि बढ्न सक्नुहुन्न।
उम्,
केही हदसम्म अट्र्याक्सन हो, हेर्दा ब्युटी नै हो।
उम्, उम्,
जस्तो प्याजेन्टहरूमा हेर्दा राम्रो लुक्स त चाहियो नि त, लुक्सले म्याटर गर्छ, देखिनु पनि पर्छ, सँगसँगै तपाईँसँग ट्यालेन्ट त हुनै पऱ्यो।
उम्, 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 उम्,
अब तपाईँसँग ट्यालेन्ट मात्र छ, अब अलिकति लुक्स नै भएन भने थोरै म्याटर गर्छ। जस्तो हाम्रो क्यामेरा फेसिङको कुरादेखि लिएर हुन्छ।
उम्, उम्,
अब यो फिल्म भनेकै अट्र्याक्सन त हो, भनेको अलिक अट्र्याक्टिभ देखिनु पऱ्यो।
अँ, उम्,
अब पोस्टहरू बनाउँदा पनि हिरोइन भनेपछि वाउ हुन पऱ्यो भन्ने हाम्रो त्यो मेन्टालिटी छ नि त।
उम्,
र मैले थिएटर गर्न आएपछि चाहिँ यी कुराहरू चाहिँ वाहियात नै हो कि जस्तो लाग्ने थियो। भन्नाले ब्युटीलाई केही हदसम्म चाहिँ हो, तर यही मात्रै मेन होइन जस्तो चाहिँ मैले थिएटर गर्दा चाहिँ यो कुरा बुझेको कि।
ब्युटीलाई चाहिँ अँ,
अनि मसँग एक्टिङ छ, ट्यालेन्ट छ, सबै छ, प्रेजेन्टेसन ठुलो कुरा हो नि त।
उम्, उम्,
प्रेजेन्टेसन ठुलो कुरा हो भन्ने चाहिँ मैले त्यहाँबाट फिल गरेको कि चाहिन्छ केही हदसम्म हुन पनि पर्छ।
उम्,
जस्तो बाहिर हेर्दा हिरोइन, जस्तो अहिले हिरो हिरोइन नै तपाईँले थिएटर आर्टिस्ट हेर्नुभयो भने वाउ म हिरो नै हो, हिरोइन यस्तो ड्रेसअपै गर्नुपर्छ भन्ने छैन नि त।
झन्,
नर्मल सिम्पल मान्छे त हो नि, तर प्रेजेन्टेसन उसको राम्रो हो नि त, पपुलारिटी त्यहाँबाट पाएको हो नि त।
उम्, उम्, अँ।
त्यही भएर ब्युटीलाई मात्र म त त्यस्तो मेजोरिटी चाहिँ राख्दिनँ जस्तो लाग्छ।
जस्तै ब्युटी प्याजेन्टमा चाहिँ जस्तै हामीले पैसा खन्याउने कुरा हो होइन, अब पैसा खन्याउन सके कि जस्तै हामीले धेरै मान्छेले नराम्रै भन्ने मान्छे पनि अब त्यसले नि ब्युटी प्याजेन्ट जित्ने सम्भावना छ।
त्यसमा यस्तो अब मेकअपदेखि लिएर सबै कुरा त हुने नै भयो।
उम्, उम्,
अब लुक्स त अब कतिको कस्तो हुन्छ, नेचुरल हेर्दा नराम्रो भएको चिज पनि मेकअपले गर्दा चट्ट देखिएको कुरा नै हुन्छ नि त।
उम्, उम्,
अब त्यसले पनि म्याटर गर्ने होला। जस्तो अब नेचुरल हेर्दा ठिकै लागेको मान्छे यस्तो मान्छे भन्ने नि अब मेकअप नै हो, आर्टिफिसियल भन्छ नि त।
अँ, अँ,
आर्टिफिसियल पनि अब के हदसम्म सुट गऱ्यो भने त त्यो पनि राम्रै कुरा हो, पोजिटिभ नै लिउँ न हामीले होइन, त्यो पनि ठिक हो।
अँ।
तर कतिलाई यस्तो हुन्छ, यङ स्टारहरू के हुन्छ भने कति भर्खरको अब जस्तै 16, 17, 18 वर्षमा युमा त एकदमै ड्रिमको पनि एकदम हाई लेभलको ड्रिम हुन्छ, ओहो म जस्तै भए नि म छु भन्ने हुन्छ।
आज अँ, अँ, अँ,
अनि हरेक प्यासनमा जाँदा पनि जस्तो उनीहरूलाई चाहिँ म देखिन पाएँ, अलि राम्री हुन पाएँ, म यहाँ गई थिएँ यसमा पार्टिसिपेट भएको भन्ने मात्रै पाए पनि उनीहरूलाई सेल्फ सेटिस्फ्याक्सन अथवा त्यो एजको कारणले गर्दा पनि ठिक्क अब ठिकै लाग्ने मान्छेहरू पनि पैसा खर्च गरेर जानुभएको हुन्छ।
अँ, अँ, उम्, उम्,
अब उहाँहरूलाई मैले त्यसरी भन्न खोजेको चाहिँ होइन, तर आफ्नो ड्रिम हुन्छ नि त, त्यसरी पनि जानुभएको हुन्छ।
उम्। अब केही वर्षको अनुभवलाई सेयर गर्दै होइन, हाम्रो पोडकास्टमा भन्दा पनि एउटा यसो जस्तै आउँदै गर्ने युवा पिँढी भनौँ न होइन, उहाँहरूलाई के कस्तो चाहिँ सजेसन दिँदा ठिक होला कि?
हाम्रो पोडकास्टको अन्त्यतिर आइसक्यो। तपाईँ
जस्तै एकतिर जागिर पनि आवश्यक छ, एकतिर आफ्नो सोख एउटा एउटा एम हुन्छ नि, यो गर्छु भन्ने पनि छ होइन, यसलाई कसरी मेन्टेन गर्दै जानुपर्ने रहेछ होइन, कस्तो कस्तो अवस्थामा चाहिँ अड्किने रहेछ होइन, यसको बारेमा अलिकति भनौँ अनि हामी बिन बारौँ।
हामी अब आउने पिँढीहरूलाई म के भन्छु भने पहिला त माइन्डसेट हुनु पऱ्यो, म के गर्ने के नगर्ने भन्ने कुरा डिसाइड गर्नु पऱ्यो। आफ्नो प्यासन जे छ त्यसैलाई फलो गर्नु पऱ्यो। प्यासन सँगसँगै एउटा एज गर्दै गइसकेपछि इन्कमको पनि एकदमै धेरै जरुरी हुन्छ, त्यसलाई पनि मेन्टेन गर्न सक्नु पऱ्यो। जस्तै प्यासनलाई नै इन्कम बनाउन सक्नु पऱ्यो कि होइन, उनीहरूको प्यासनबाटै अर्निङ गर्न सक्नु पऱ्यो, त्यो एउटा कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। प्लस एजुकेसन पनि एकदम इम्पोर्टेन्ट साइड बाई साइड। अब यसको मतलब यो होइन कि धेरै पढ्नेले मात्रै केही गर्छ भन्ने पनि होइन, तर भन्नाले एउटा चिजमा क्यापेबल हुनु पऱ्यो, काम गर्दै जानु पऱ्यो, सँगसँगै थोरै एजुकेसन पनि चाहिन्छ भन्ने मेरो आफ्नो धारणा।
होइन।
अनि प्लस त्यही नै हो, म त आफ्नो जे इन्ट्रेस्ट छ त्यसैलाई अघि लिएर जानु, तर त्यो इन्ट्रेस्टलाई अघि लिएर जाँदै गर्दा पछाडि गएर आफूलाई केही ब्याकफायर हुने अथवा केही सर्टेन इयर पछाडि चाहिँ त्यसले आफूलाई लङ टर्मलाई लिन्छ कि लिन्न भन्ने कुरा एनालाइसिस गर्न सक्नु पऱ्यो। हुन त लङ टर्म भन्ने कुरा केही फिक्स त हुँदैन। मैले त्यही नै भन्छु, आफ्नो प्यासनलाई फलो गर्ने, प्यासनलाई चाहिँ इन्कमको सोर्स पनि बनाउन सक्नु पऱ्यो। र कन्टिन्युटी भनेको जस्तो पाइएन भने पनि त्यो हुन्छ नि, फेलियरको केसमा पनि, जस्तो इन्कमै नभएको केसमा स्ट्रगल एकदम गर्न सिक्नु पऱ्यो। स्ट्रगल त गर्नु पऱ्यो नि त, यहाँ भएन जसरी छोडेर फेरि अर्को फर्केर चाहिँ हिँड्नु परेन। त्यसो भयो भने के हुन्छ भने यता पनि पुगिँदैन यता पनि पुगिँदैन। त्यही भएर फोकस आफ्नो ड्रिम गोल के छ एउटै चिजलाई मात्र, तर एउटा चिजमा सक्सेस भइसकेपछि बल्ल फेरि अरू चिजमा हात हाल्ने कि भनेको पहिले एउटा चिजलाई अचिभ नगर्दै अरू चिजलाई चाहिँ हात हाल्यो भने अब यता पनि पुगिँदैन यता पनि पुगिँदैन। त्योभन्दा एउटा चिजमा चाहिँ पहिला के भन्छ एउटा चिजलाई अचिभ गर्नु पऱ्यो, त्यस पछाडि बरु फेरि अरू चिजमा पनि हात हाल्नु पऱ्यो। म चाहिँ त्यही एडभाइस दिन्छु। अब योभन्दा बढी त मलाई केही बोल्न आउँदैन। अब यत्रो पोडकास्ट लिँदै गर्दा उहाँले क्वेसन मैले एन्सर दिँदै गर्दा फेरि केही अब मिस्टेकहरू त भइ नै हाल्छ। अब कसैलाई फेरि नराम्रो लाग्ने कुरा बोलेको भए त्यसको लागि क्षमा प्रार्थी हुँदै।
कसलाई चित्त दुख्यो के कुराले होइन, केही चिज हामीलाई नै थाहा छ, हामीले थाहा भएरै भनेको हो, हामीले अनुभवबाटै भनेको हो होइन। अब जस्तै भोलि पर्सि तपाईँहरू पनि त्यस्तोमा जाँदाखेरि अलिकति यो चिज ध्यान दिएर जानुभयो भने फसिएला कि भन्ने चाहिँ हुँदैन होइन। कतिको रियालिटी सोले गरेर घर घरेडी बेच्नुपर्ने होइन छ नि होइन,
कति छ नि आमा, यसो लो लो भनौँ न भने यो पछि यो भइहाल्छ नि भन्नाले भनेर मान्छेलाई एउटा ड्रिम देखाइदिने कि यदि अपर्च्युनिटी पाइन्छ तपाईँले भनेपछि मान्छे रोकिन्छ नि त, हो रहेछ भन्ने हुन्छ, सपना त्यसैमा देखिन्छ।
भइहाल्छ, जित्यो भने यति लाख आउँछ होइन, भइहाल्छ, त्यो भएपछि पुगिहाल्यो नि।
अब के हुन्छ अनफर्चुनेटली त्यो हुँदैन, अनि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, अनि एउटा काम गरिन्छ अनि अर्को ठाउँमा भने त्यस्तै भेटिन्छ।
त्यो हुँदैन।
यसले गर्दा आफूलाई धेरै गाह्रो भएको हुन्छ नि त, मेन्टल्ली प्रेसर भइरहेको हुन्छ।
हाम्रो यो यसको उद्देश्य चाहिँ यही हो, मेन भनेको यस्तो हुनसक्छ होइन।
त्यही भएर हाम्रो
तपाईँहरूले चाहिँ केही नराम्रो पोइन्टहरू, राम्रो पोइन्ट पनि होला नि होइन, त्यो तपाईँहरूलाई उनीहरूले बताउँछन् जो जसले चाहिँ त्यो कार्यक्रम गर्छन् होइन, रियालिटी सो गर्छन् उहाँहरूले बताइहाल्नुहुन्छ।
एक्ज्याक्ट
तर त्यो सँगसँगै यसको नेगेटिभ पक्ष पनि छ नि होइन। अनि त्यो चिजहरूलाई चाहिँ यसरी ध्यान दिनु होला, आफूले जानेर चाहिँ होइन, बुझेर एनालाइसिस गरेर।
हरेक चिजलाई यसरी भन्नु पर्यो, हरेक चिजको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ। सबैको पोजिटिभ पक्ष मात्रै नै हुँदैन, नेगेटिभ पक्ष मात्रै नै हुँदैन। तपाईँले अब ती दुईवटा कुरालाई फिल्टर गर्ने हो, फिल्टर गरेर आफूलाई जे लाग्छ त्यही लिएर जाने त होइन। त्यही हो विशेष नै।
त्यति भन्दै हामी आज बिदा हुन्छौँ,
हामी चाहिँ यहाँबाट नमस्ते,
फेरि भेटौँला भन्नु।
फेरि भेटौँ अर्को भिडियो। यस्तै हामी अर्को अर्को पोडकास्ट लिएर आउनेछौँ है।
हस् हस्।
Bye bye.